एकजनाले के प्रश्न सोध्नु भएको छ भने ललिताजी, अरे म ललिताजी होइन, ममताजी हो। ललिता चाहिँ लैलै भन्दाखेरि चाहिँ ललिता भयो होला। अनि म 40 वर्षको भएँ, म हस्तमैथुन को अवधि सुरु भयो, त्यस समयदेखि नै आजसम्म हस्तमैथुन गर्छु। म अहिले विदेशमा छु। नेपालमा परिवारसँग हुँदा त हस्तमैथुन हुँदैन, तर परिवारभन्दा बाहिर हस्तमैथुन बिना बस्नै सक्दिनँ। अब हटाउनका लागि परिवारको साथ नै नभई नहुने रहेछ, तर नेपालमा जागिर छैन, कसरी हटाउने, म एक पुरुष हो भनेर कमेन्ट लेख्नु भएको छ। अब भिडियोको विषय यसो सर बुझ्दाखेरि चाहिँ कस्तो भने, एउटा पुरुष मान्छे मास्टरबेसन सुरु भएदेखि अब अहिलेसम्म मास्टरबेसनमै भइरहनु भएको छ। विदेशमा बसेको, परिवारसँग हुँदाखेरि त हस्तमैथुन मास्टरबेसन नगर्ने, तर विदेशमा भइसकेपछि सधैँ अब नहुने, अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ मास्टरबेसन गर्नुपर्ने, यसलाई कसरी छुटाउने होला भनेर सोध्नु भएको छ। प्रश्नको लागि धन्यवाद। यस्तो प्रश्न गर्न पनि हिम्मत चाहिन्छ। अब यो प्रश्नको बारेमा कुरा गरौँ है त। अब कसरी हटाउने, यसलाई कसरी कम गर्ने भन्ने विषयमा हामी कुरा गरौँ है त। कामुक लेखक लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी मात्रै आउँछन्। यस्तो खालको भिडियोहरू राम्रो लाग्छ भने हेर्नु होला, कसैलाई पनि जबरजस्ती छैन, हेर्न राम्रो लाग्छ हेर्नु होला, मन लाग्दैन नहेर्नु होला। अनि घरमा बत्ती छैन आज चाहिँ, हिजो आज मौसम खराबीका कारणले बत्ती आउने जाने हुन्छ, त्यसैले खुल्ला वातावरणमा पहिलाका दिनहरूमा जस्तै भिडियो बनाऊँ भनेर बाहिरी वातावरणमा बनाउँदैछु। अनि ल च्यानललाई सपोर्ट गरिदिनु होला, डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेरिदिनु होला भन्दै भिडियोको विषयतर्फ लागौँ। अब भिडियोको विषय कहाँबाट सुरु गरौँ भन्दा, मान्छेको जिन्दगी हो, आफूले नचाहे पनि, मनले नचाहे पनि शरीरले केही कुराहरू चाहिरहेको हुन्छ। डाक्टर साहबले ल तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई ज्वरो आएछ, तपाईँ यस्ता यस्ती चिसो चिसो खानेकुराहरू नखानुहोस्, आफ्नो अलि हल्का टाइपको खानाहरू खानुहोस् भन्नुहुन्छ। त्यति बेला तपाईँलाई मनलाई कन्ट्रोलमा लिनुभएको हुन्छ, शरीरले त खान खोजिरहेछ, त्यो त्यस्तो बेलामा अरू चिसो चिसो कोल्ड ड्रिङ्कहरू पनि खाइदिउँ खाइदिउँ जस्तो हुने, अरू के के हो त्यो डाक्टर साहबले जे जे नखा भनेको छ त्यो खाइदिउँ खाइदिउँ हुने, अथवा पानीपुरी चटपटी यो देख्दाखेरि चाहिँ ल यो खान हुन्न, यो स्वास्थ्यका लागि राम्रो होइन भन्ने भए पनि मुखबाट पानी आइहाल्छ, खाम खाम भइहाल्छ। त्यस्तै मास्टरबेसन पनि अब गर्न हुँदैन, यो गर्नु राम्रो होइन, अब अलिअलि त राम्रो हो तर धेरै गर्नु चाहिँ राम्रो होइन, लत पार्नु राम्रो होइन भन्ने थाहा हुँदा हुँदै पनि शरीरले होइन अलिअलि अलिअलि भन्ने त्यो सङ्केतहरू देखाइहाल्छ। अनि मनलाई कन्ट्रोलमा राख्न नसकेपछि यी कुराहरू भइहाल्छ। र मास्टरबेसन भइसकेपछि चाहिँ के हुन्छ भने, किन गरेछु मैले यस्तो, नगरेको भए हुँदो रहेछ, यो बिना पनि म बाँच्न सक्थेँ, ह्यात्तेरिका आज समय पनि बर्बाद भयो, आज पनि यस्तो गरेँ, मुडै खराब भयो भनेर फेरि पछुतो मान्ने यस्ता धेरै पुरुषहरू हुनुहुन्छ। महिलाहरू पनि मास्टरबेसन गर्छन्, तर बिहे पछाडि चाहिँ महिलाहरू धेरै मास्टरबेसन गरेका हुन्छन्, पुरुषहरू चाहिँ बिहेभन्दा अगाडि धेरै गरेका हुन्छन्। वैदेशिक यात्रामा आफ्नो पार्टनरदेखि टाढा बसेका पुरुषहरूले पनि धेरै जसो मास्टरबेसन गरेको पाइन्छ। यो कहिलेकाहीँ गर्नु, हप्तामा एक दुई पटक गर्नु अथवा शरीर अस्वस्थ छ अथवा आफूले सकिन्छ भने दिनमा एकपटक गर्नु पनि ठिकै मानिन्छ। तर शरीरलाई नै मन परिरहेको छैन, त्यो भइसकेपछि टाउको दुख्छ, दिमाग खराब हुन्छ, त्यस्तो त्यस्तो भइरहेछ, त्यही पनि दिनदिनै गर्नु मन लाग्ने, अनि एक दिनमै दुई चार पटक त्यस्तो गर्न मन लाग्ने, अनि गरिसकेपछि पछुतो लाग्ने, यस्तो यस्तो भएको छ भने चाहिँ यसलाई कसरी हटाउने? परिवारसँग हुँदा त बरु परिवारसँग भइन्छ, त्यही अब आफ्नो पार्टनरसँग के के हुने हो हुन्छ, अनि त्यसपछि त्यो ठिक हुन्छ। तर बाहिर हुँदाखेरि चाहिँ अब शान्त गराउनका लागि आफ्नो श्रीमती पनि हुँदैनन्, अनि त्यसपछि मनले खोज्छ, तनले खोज्छ, अनि त्यसपछि भइहाल्छ, भएपछि पछुतो लाग्छ। यस्तो कुरालाई चाहिँ यदि श्रीमतीदेखि टाढा हुनुहुन्छ, वैदेशिक कामले विदेशतिर हुनुहुन्छ, सहरतिर हुनुहुन्छ, आफ्नो पार्टनरसँग हुनुहुन्न, मन लागिरहेको छ भने चाहिँ अब यसलाई चाहिँ कसरी कम गर्ने? उहाँले दिनमै 3-4 पटक हुन्छ भन्नुभएको छ। 3-4 पटक दिनमा हुँदैछ भने तपाईँले एकैचोटि छोड्न सक्नुहुन्न, किनकि एकैचोटि तपाईँले छोड्नुभयो भने त्यो अटोमेटिकली त्यसलाई बानी परिरहेछ, त्यो आफै निक्लिन्छ, स्वप्नदोष माध्यमबाट भए पनि जेबाट भए पनि। तपाईँ त्यसको लागि चाहिँ जीवनशैलीलाई परिवर्तन गर्नुहोस्। जुन जुन समयमा तपाईँ त्यस्तो त्यस्तो कार्य गर्नुहुन्थ्यो त्यो त्यो समयमा आफूलाई अरू चिजमा भुलाउन थाल्नुहोस्। अर्को हुन्छ किगल एक्सर्साइज। यसलाई यौनाङ्गको पेल्भिक मसलहरूलाई पनि टाइट बनाउने, यौनाङ्गको वरिपरि रहेका मांसपेशीहरूलाई यसले बलियो बनाउने काम गर्छ। त्यसैले किगल एक्सर्साइज गर्न थाल्नुभयो भने तपाईँलाई त्यसले पनि अब जस्तै अब दिनदिनै गर्ने बानी छ भने त्यो पेनिसका नसाहरू अलि खुम्चिए जस्तो हुने, अलि लुलो हुने, अनि त्यो आफूलाई चाहिँ अलि कमजोर महसुस हुने यस्ता यस्ती भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ किगल एक्सर्साइज गर्ने बानी गर्नुहोस्। किगल एक्सर्साइज कसरी गर्ने, के गर्ने, यो बारेमा मैले थुप्रै पटक भनेकी छु। अनि यस्तो कसरी गर्छन् भन्ने जानकारी लिन मन छ भने तपाईँ युट्युबमा किगल एक्सर्साइज भनेर हेर्नुभयो भने त्यहाँ तपाईँलाई सरल तरिकाले बताइएको हुन्छ, त्यो एक्सर्साइज देखाइएको हुन्छ। किगल एक्सर्साइज चाहिँ मेन छ, त्यसैले त्यो चाहिँ गर्नु आवश्यक छ। अब अर्को कुरा के आउँछ भने तपाईँ खानपानमा पनि सुधार गर्नुहोस्। अब धेरै खालको त्यो चिल्लोहरू पनि कम खानुहोस्। चिल्लो खाएर हुन्छ र मन लाग्छ र भन्ने हुन्छ। स्वस्थ खाना खान थाल्नुभयो भने तपाईँको दिमाग पनि त्यही अनुसारले चल्न थाल्छ अनि त्यसपछि त्यो यताउता दायाँ बायाँ जान मन लाग्दैन। नट्सहरू खानुहोस्, फ्रुट्सहरू खानुहोस्, अल्कोहल नखानुहोस्, यस्ता यस्ती बानी छ नि आफ्नो जीवनशैलीलाई थोरै परिवर्तन गर्नुहोस् भन्न खोजेको, यस्तो खाँदै नखानुहोस् भन्न खोजेको होइन, अलि परिवर्तन गर्नुहोस्। अब अर्को कुरा के आउँछ भने अब कहिलेकाहीँ हुन्छ भने पनि आफ्नो पार्टनरसँग भिडियो कलमा अथवा कलमा कुरा गरेर त्यो स्खलित गर्नु त्यो ठिकै छ, त्यसलाई सामान्य मानौँ। तर आफ्नो पार्टनरसँग कुरा नगरिकन निलो भिडियो गुगलतिर गएर ती भिडियो हेरेर आफूलाई शान्त पार्ने बानी पार्नुभएको छ, अरू केही भिडियो हेरेर शान्त पार्ने बानी पार्नु भएको छ भने त्यो एकदम खतरनाक हुन्छ। त्यसैले त्यस्ता भिडियो हेरेर चलाउने काम चाहिँ बन्द गर्नुहोस्। अब कुरो के आउँछ भने जस्तै तपाईँलाई त्यो अब बानी लगाइरहेको छ, त्यो बानी लगाइरहेको छ भने जुन जुन समयमा तपाईँलाई त्यो मन लागेको हुन्छ त्यो समयमा मोबाइलमा हेऱ्यौ कि अब त्यस्तै खालका भिडियोहरू आइदिन्छन्, त्यस्तै खालका कुराहरू आइदिन्छन्, अनि मनले त्यस्तै त्यस्तै खोज्छ, अनि त्यसपछि भइहाल्छ। भएपछि एकदम रिग्रेट गर्ने, किन यस्तो गरेछु भने त्यो कारणले गर्दाखेरि चाहिँ बढी तनाव भएको हुन्छ कि। तपाईँहरू जति बेरसम्म गर्दै हुनुहुन्छ त्यति बेला टेन्सन लिनुहुन्न, केही लिनुहुन्न, तर सक्ने बित्तिकै जुन टेन्सन लिनुहुन्छ त्यो टेन्सनले चाहिँ मुड खराब गर्छ, झन् कमजोर बनाउँछ। यदि गर्नुभयो भने पनि ल ठिकै छ भइहाल्यो, अब छोडिदियो, यो सोच्नु हुँदैन भनेर राम्रो आफूलाई मनपर्ने गीतहरू सुन्न थाल्नुहोस्। त्यो एकैछिन त्यो भिडियोहरू हेरिरहनु भएको छ अनि एकैछिनमा फेरि अर्को कुनै भिडियो हेर्न थाल्नुभयो भने दिमागले पनि अल्लमल्ल पर्छ, एकछिन यो छ, अर्को छिन अर्को छ, डोपामिन अब कुन कुन रिलिज गर्ने। कहिले दुःख कुराहरू हेर्दै हुनुहुन्छ त्यही बेलामा फेरि हाँसो लाग्ने कुरा हेर्नुभयो भने दिमाग पनि कन्फ्युज हुन्छ। त्यसैले कुनै भिडियो हेरेर तपाईँले मास्टरबेसन गर्ने बानी छ भने अनि त्यसपछि त्यो भिडियो हेरेर आफूलाई स्खलित गरिसकेपछि चाहिँ आनन्द खालको रिल्याक्स खालको गीत सुनेर तपाईँ त्यो सुन्नुहोस्, बरु ध्यानका टोनहरू हुन्छन् त्यो सुन्नुहोस्। यो दिमागले धेरै सोचेर म नगर्नुपर्ने रहेछ, किन गरेछु भन्नेतिर चाहिँ नलाग्नु होला। अब यसलाई कम गर्न सकिएन, के गर्ने होला यताउति लाग्छ भने दिनदिनै तपाईँले गर्ने बानी छ भने एकैचोटि त्यसलाई रोक्न मिल्दैन, त्यो पनि बिस्तारै बिस्तारै रोक्ने हो। दिनमा 3-4 पटक गर्ने बानी छ भने एक पटक गर्न थाल्नुहोस्, अनि दिनदिनै गर्ने बानी छ भने एक दिन बिराउँदै गर्न थाल्नुहोस्, अथवा हप्तामा एकचोटि गर्ने बानी गर्नुहोस्, 15 दिनमा गर्ने गर्नुहोस्। यसरी गर्दै गर्दाखेरि चाहिँ त्यो बिस्तारै बिस्तारै कन्ट्रोलमा हुँदै जान्छ। एक्सर्साइज गर्न थाल्नुहोस्, दौडिनुहोस्, दौडिने, एक्सर्साइज गर्ने, किगल एक्सर्साइज गर्ने, के के सम्भव छ त्यो एक्सर्साइजहरू चाहिँ गर्नुहोस्। किनकि तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्ने हुन्छ। सधैँ त्यो मास्टरबेसन गरेर आफूलाई कमजोर बनाउने काम चाहिँ नगर्नु होला भनेर जानकारी दिन चाहेँ। छोटकरीमा चाहिँ के भन्न चाहेँ भने जस्तै किगल एक्सर्साइज गर्न थाल्नुहोस्, आफ्नो जीवनशैलीलाई केही परिवर्तन गर्नुहोस्, अल्कोहलहरू नपिउनुहोस्। जुन जुन समयमा तपाईँलाई त्यस्तो मास्टरबेसन गर्न मन लाग्छ त्यो समयमा तपाईँ अरू कुनै रमाइला भिडियो हेर्नुहोस्, आफन्तसँग कुरा गर्नुहोस्, साथीभाइहरूसँग डुल्न जानुहोस्। र विशेष गरी चाहिँ यस्तो खालको कार्य गर्न हुँदैन भन्ने भिडियोहरू थुप्रै हुन्छन् युट्युबतिर, तपाईँहरू ती भिडियो हेर्नुहोस्। यो गर्नु गलत हो, हुन त त्यो गर्नु राम्रो हो भनेर पनि भिडियो आउँछ, त्यो नहेरेर यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ गलत हो भन्ने टाइपको भिडियो हेर्नुभयो भने दिमागमा नि त्यो पस्छ र तपाईँलाई पनि त्यो गर्नु हुँदैन है भन्ने लाग्न सक्छ। त्यसैले यही कुरामा ध्यान दिनुभयो भने सुधार्न सकिन्छ भनेर भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त नमस्कार।